थोरै मात्र दिनु दाजु, एक दुई पिस ल्याउँछ।
एक बोटको लैजान।
ए डक्टरे बन्नु।
यो फुल फुलेको र नफुलेको पराउनु। हामीले चाहिँ यो घरमा पनि बनायौँ, माथिल्लो घरमा पनि। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ आज ह्याप्पी लक्ष्मी पूजा भन्न चाहन्छु। अनि हेर्नु न, हाम्रोमा चाहिँ मखमली पनि फुलेर यस्तो भइसक्यो। तपाईँहरूको चाहिँ कस्तो भयो कमेन्ट गर्नु होला। एकै बोट मात्र हो राम्रो भएको भनेको चाहिँ। अनि योचोटि चाहिँ पानी अलिक राम्रो थिएन नि त, अनि सिजन बेसिजनमा मात्र पानी पऱ्यो, त्यही भएर राम्रो भएन। अनि फुलहरू पनि यसरी फुलिरहेछ, कुनै कुनै चाहिँ फुलेको छैन। अनि म चाहिँ ठुलो ठुलो बोलिरहेको छु किनभने यहाँ तल गीत बजिरहेछ, त्यो चाहिँ कपिराइट लाग्छ भनेर। अनि हाम्रो आमाले चाहिँ उठेर बिहानै घर सर लिप लप यताउता गरिसक्नुभयो। अब म चाहिँ सब्जी किन्न जाँदैछु। अनि आज चाहिँ लक्ष्मी पूजाको दृश्य कस्तो हुन्छ के हुन्छ भनेर म तपाईँहरूलाई देखाउने नै छु, मैसँग रहनुहोला भन्दै म चाहिँ यतादेखि यस्तरी गएँ। यहाँ चाहिँ हाम्रो आमाले घर लिप्दै हुनुहुन्छ, घरको बुहारी भएर बुहारी
बुहारीको निर्वाह गर्नु पर्यो नि।
आमा लिप्दै गर्नु नि त। ल म जान्छु। हामीले क्यान्डल ल्याएको छौँ नि, म क्यान्डल चाहिँ ल्याउँछु। यहाँ मुनिबाट चाहिँ क्यान्डल मात्र बाल्ने नि त, भरे बिगार गरिदिन्छ केटाकेटीले।
लगाएको यहाँ
होल्डर बिग्रेको छ, म नेत्र काफ्लेलाई पनि ल्याएर आउँछु नि त। ल
उति छ
कहाँ आमा?
यहाँ
नेत्र काफ्ले, नेत्र काफ्ले ज्यू पक्कै नेत्र नै हो नि होइन? सुन्नु न, तपाईँ कहिले भ्याउनुहुन्छ? तपाईँ भ्याएपछि मलाई एउटै होल्डर हेरिदिनु न। आज राति झिलिमिली बल्ने त हुँदैन रहेछ फेरि हाम्रोमा। हाम्रो मुनिबाटकोमा त अँधेरो हुने रहेछ कि नभए एउटा होल्डर मात्र थियो।
यहीँ घरमा होइन? हुन्छ।
अहिले एकछिनमा तपाईँ काम सकेर आइदिनु न ल। ल भरे आइदिनुहोस् न ल, भरे खाना खाएर आउँदा नि हुन्छ। Thank you बाजे माया गरेकोमा। ओके बोली निस्केन त अनि ऊ भनेर
ओके।
हाम्रो कान्छा। अब म यहाँदेखि चाहिँ गएँ पर सब्जी लिनतिर। कहिले आउनुभयो तपाईँ?
को बाछा?
धन्नै लडी धन्नै लडी। आमा कहिले? नमस्ते नानी नमस्ते। यो सवारी कहिलेको आउन्?
हिजो बेलुकाको हुने।
आमा दादा आउनु भएछ मिन्चुमाको, आउनु भएन रहेछ। अनि तिम्रो खबर के छ मिन्चु? मिन्चु एउटा कुरा सुन्न, सुन्न मिन्चु, मिन्चु सुन्न आऊ, तँलाई चाहिँ केही नगरी।
आयो नि, कसले गर्ने तिमीलाई? आयो नि, कसले कुरा?
भात खाना त अनि कहाँ लाने?
नै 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 म गएँ दाजु। अह अह मै हो घरको पकाउने।
ओइ
अह दाजु नखाने छोड्नु।
अरे माछा ल्याएको छु झन् त्यत्रो दाजुले बस झन् त कस्तो जान्छ हो?
माछा ल्याएको कुरा त राम्रो हो कि तर
धेरै किन चाहियो नि?
अँ दाजुले माछा ए कति ल्याउनु भएको रहेछ रहेछ नि साँच्ची।
दुईजना तिनजना छौँ।
थोरै मात्र दिनु दाजु, एक दुई पिस ल्याउँछ।
एक बोटको लैजान।
आमो मजा भयो जस यहाँ निस्किएर मलाई दाजुले माछा दिइहाल्नु भयो।
हो हरियो, अब त हरियो खोर्सानी पाउनु त
माथि निसाहरूको मात्रै राति टिपेर ल्याउँला भनेको थिएँ।
हाम्रो माथि होइन, हाम्रोमा चाहिँ सबै बोट मरेर अहिले पठाएको त टिप्न छैन रहेछ, बोट मात्रै रहेछ।
लु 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 तिमीलाई त्यो टनेको पुग्यो भने मासु, तर मासु किन नचलाएको फ्रिज?
Thank you. अँ पुग्यो पुग्यो दाजु, thank you. गनाएछ?
चलाइराखेको छु।
ओके दाजु, thank you very very much.
ल ल त पकाएर लु
पकाएकै खाने भनेको थिएँ मैले चाहिँ, तर दाजुले लु पकाएर खा भन्दा सबैलाई पुग्यो यति भएपछि।
पुग्छ त्यसो। त्यसरी चट्टान थोरै ग्रेभीलाई पनि पुग्छ।
ओके दाजु, thank you. Gravy नै खान्छु, दाल बसाएको छु नि त मैले। अब अचार पनि पर्खिनु कि यस्तो चाहिँ हुनु पर्यो नि।
मैले पर्खिनु न, पर्खिनु।
अचार पनि लगेँ मैले यहाँदेखि अल्छी गरेँ।
अनि यो के गरेर लान्छ यसो?
यसलाई अर्को पनि पो छ त, बिर्सेछु मैले त यो टुमको पनि। मासु पाएपछि त यो त बिर्सेछु। अब म यहाँदेखि जान्छु। लक्ष्मी बोलाउनुको लागि यति त गर्नु पर्यो नि त भाइ। नेत्रलाई भनेको अलिकति नभ्याउने जस्तो भन्यो नि, ऊ अलिक भ्याउँदैन नै कि, त्यही भएर म भाइलाई भनेको त्यो कि त्यही बिग्रेको छ कि के भएको छ होला।
होल्डर फेर्नुपर्छ हौ दिदी।
होल्डर फेर्नुपर्छ तपाईँसँगै छ कि ल्याउनु?
मसँग छैन, अब यहाँ भाइकोबाट ल्याउनु,
म ल्याउँछु नि त। ल के के ल्याउनुपर्छ नानी?
होल्डर मात्रै ल्याउनु नआउनु।
ल बस्दै गर्नु ल। हाम्रो घरको लाइटहरू चाहिँ बनाएँ, बनाए पछाडि अब म चाहिँ खाना सब्जी बनाउँछु।
मन दाजुकोदेखि ल्याएको माछा। अनि तिनीहरू चाहिँ सबै अब झार्नु बाँकी छ दाल। अनि त्यसपछि खाना पाक्छ। अनि त्यसपछि म माथि जान्छु, त्यो पनि म देखाउने नै छु। अनि आज हाम्रो घरमा लक्ष्मी पूजा हो, लाइटहरू सबै बनाइसक्यौँ। अब भरे एकछिनको दृश्य देखाउने छु तपाईँहरूलाई। ल बस्मै आमा गएँ, ल बाई। ओके, अब चाहिँ म यहाँदेखि माथितिर गएँ। अनि बिहानै जाने भनेको थियौँ नि त, बिहान मतलब 10 बजीतिर, तर खै त अनि। अनि हाम्रो आमा चाहिँ त्यहाँनिर पूजाको यताउता गर्दै गर्नुहुन्छ तयारी। अनि म चाहिँ गएँ यहाँदेखि। अनि माथि 3 नम्बर। अनि मलाई चाहिँ आज फाल्टो ए के भएर यसरी गएँ भनेर सोच्नु होला। आज चाहिँ हाम्रो एकछिन, आज चाहिँ हाम्रो भिडियो सुट छ, हेरौँ अब कस्तो हुन्छ। तपाईँ पनि हेरेर इन्जोय गर्नुहोला। भिडियो चाहिँ अगाडि पनि आउनु सक्छ, एडिट गर्दा ढिलो पनि आउनु सक्छ। भ्लगभन्दा अगाडि आयो भने झन् राम्रो, भ्लगभन्दा पछाडि आयो भने चाहिँ राम्रो हुन्न क्यारे। कान्छा आएन है, हामी चाहिँ यहाँ मास्तिर आयो। कान्छा अलिक छिटो आउनु है। ऊ तल चाहिँ हेरौँ न कसै कसैलाई चाहिँ के बोकेर उभिएछ हौ। खै इक्सा नखाने भाउजू, खै इक्सा भाउजू तुमा खै इक्सा। म चाहिँ यहाँ माथि फुपूको घरमा आइपुगेँ। हाम्रो यहाँ डन चाहिँ के गर्दैछ यता हेरेर दिवाङ छु। आमै हाँसिदेऊ न त। आमा कस्तो खतरा हाँसिदिएको अनि तिमीले त। फुपूले चाहिँ हेर्नु यस्तो राम्रो बनाइराख्नु रहेछ। यस्तो फुपू चाहिँ होइन दिदी हो, तर फुपू भन्ने बानी पर। म चाहिँ फेरि आज दाजुको घरतिर जान्छु है। ओह गर्मी, ए भगवान्। तर ड्याङड्याङ र डुङडुङ बजाएर यहीँदेखि जान्छु म, यतादेखि जान्छु गीत बजाएर हेर फेरि। हिजो केटीले देखेछ कि भिडियो घरको, ठुलो केटीले।
कसले हो?
अनि हाम्रो घर पनि देखेँ भन्दै थियो नि। आज चाहिँ आमा बाउै देखाइदिनु पऱ्यो झन्।
ए बाउ देखाइदिनु नि बाबा
बाउ हिजो झन् काम गर्दै थिएँ, पछि बुहारी ल्याएपछि बनाउँदो हुन्। ल गएँ है म, पर नाच्नु थालिसकेँ, मार्छन् मलाई। अब गएँ म यहाँदेखि। आउन है। अब त म मेरो भाइ बहिनीलाई लगेर मासतिर एउटा सानो कन्टेन्ट आफै कन्टेन्ट क्रिएट गरेर बनाउन आँटेको छौँ। तर यो चाहिँ पहिला हामीले देखिसकेको कन्टेन्ट हो नि त। अनि यसलाई चाहिँ मैले हाम्रै तरिकाले हाम्रै भोइस ओभरमा बनाउँला भनेर भनेको छु। अनि यिनीहरूलाई मैले ल्याएर आउँदैछु, यिनीहरू आउँदैछन्। आउन है। अब हेरौँ यो क्लिप चाहिँ तपाईँहरूले मेरो युट्युबकै सर्चमा गएर हेर्नु सक्नुहुनेछ। 1 2 3 स्टार्ट।
हो दाजु दिदी हो, अम्बकपुरी लग है हाम्रो दाजुभाइलाई।
नसोधिने भन्नु थालिहाल्छ।
राजु कि राजु भगवान।
यतादेखि बोल्नु दिएन, यता म बोल्नु दिएन त। अनि यस्तो फर्की कि बिराजी कि बिराजी भन्नु। अनि लिगुला बोकेर कुदाउनु लाऊ न चेलीले।
ल आउन, आऊ छिटो आउन ए भुरा हो। आइज नानी। ल अब चाहिँ नजिस्किन आछ ल, सिरियस है। अब बाटो छोडिदेऊ, बाटो छोडिदेऊ, बाटो छोडिदेऊ। आमा खतरा, अघि दिदीलाई बोकेको सम्झेर बोको। अब हामी ओह्रालो गयौँ
खरा भाइ जोगिन्दर, खरा भाइ
बिस्तारै बिस्तारै। ओ कान्छा, तर तान्छहरूकोमा देउसीरे खेलेर जाने है हामी। त्यहाँ बिस्तारै हिँड नि, डेभिडहरूकोमा नखेलौँ कि तलतिरै जाउँ।
होइन माथितिर हेर्नु नखाने धेरै पैसा दिन्छ नि।
माथितिर खेल्नु पहिला
जेम्स अहिले कम्ती पैसा पाउँछ, हामीलाई 1000 राखिदिएको थियो।
दिम्सै ल।
जेम्स
ए देमसाइला रहेछ त बिचरा यसले नि। ओइ होइन होइन, बिचरा त्यसले हेर परसम्म बोकेर देखाउँदैछन् उसको पावर। छुट्टा आऊ यहाँ हेर्नु, त्यसले हेर तल तल तलसम्म बोकिसक्यो अघिदेखि, उसको पावर देखाइरहेछ। ऊ हेर यहाँसम्म यस्तो जेनेरेटर बोक्नु सक्दैनले सोनियालाई पाल्नु सक्दैन। ल आऊ आऊ, यहाँ देउसीरे खेल्न जाने हौ, आऊ चलो। ओइ छिटो आऊ न, ढिलो भइसक्यो। म भन्छु भइले नि है, ओइ भइले नि है, भइले नि ल। आहै झिलिमिली झिलिमिली, ए के को झिलिमिली, ए बत्तीको झिलिमिली। ओइ भइले नि हो राजा, पैसा बोक्नेहरू चाहिँ पछाडि रहेछन् नि, छिटो आउन। हरिको गोबर त एकछिन नानी, हरिको गोबर, हरिको गोबर अरे फेरि म चाहिँ भाउजू तल झर्नु भएको थिएछ, मैले सामान यहीँ ल्याइदिएँ, थाहा पाउनुभयो?
थाहा छैन, ऊ यहाँ धनियाँ लगाएर जानु न।
ए ल यहाँ लगाइदिइराख्नु भाउजू, अहिले फेरि म हिलिँदा हिलिँदै त्यतिकै जानु बेला हुन्छ। ल हरियो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहार। गोलो कहाँ हिँडेको भैलो, हे औँसी बारो गाई तिहारो भैलो घर, ए यसैमा घरको ए चर्कुने आँगन, ए चाडा र बाडा।
लड्छौ है। यो घरको छोराछोरी भन्नु न।
ए ल अनि कहाँ अनि पैसा आएपछि मात्र पो त कहाँको तिमीलाई अब त्यतिकै आशीर्वाद दिनु आँट्यो त अनि। अनि छानामाथि घिरौला ए के के दिन्छौ हेरौला, तिमीहरूले पाउँदैन है पैसा, यिनीहरूले पाउँदैन नि पैसा।
साँच्चै खेलेको कि?
अनि साँच्चीको त नि।
अरे
ए छानामाथि घिरौला, ए हरमा हर, ए भाउजू छिटो गर, पिपा बाँसको पिपा, ए पिपी होला, बाँसको पिपी, फुपू नगर ढिपी, ए वर्षमा दिनको, ए दक्षिणा ल्याइन्।
टिका पनि एडभान्समै लाउनु हो, अब भैली पनि एडभान्समै खेल्नु ल।
भैली नि एडभान्समै खेलेको। सबै हामी त भैली आमा। ए तालीमा ताली, ए दक्षिणा दिनु
छोराहरूलाई दिनु परेन
होइन, ल आशीर्वाद दिनु, आशीर्वाद थाप्ने, आशीर्वाद थाप्ने आयो। ओके। ए हाम्रो दक्षिणा पनि आइसक्यो, हाम्रो भाउजूले बिचरा।
अब हामी समाप्त गर्दछौँ। यति भन्दै
ए दक्षिणा उठायौँ।
ल हाम्रो यो चाहिँ पहिलो घर है, के को हुलु लु लु।
पैसा भेटेपछि त बोल्दै नबोली भोलि पो।
आशिक थाप, उयो आशिक देऊ, दिन्छौँ हामी आशीर्वाद। ल आशीर्वाद तपाईँहरूको घर, ओइ यहाँ आशीर्वाद देऊ छिटो यहाँ।
दिन्छौँ हामी
ल दिन्छौँ हामी आशीर्वाद तपाईँहरूको घरको दोलनमा, धान कुटी चामल त चामल कुटी पिठो, सोनियाले दिएको आशिष लागि हालो छिटो। ल जाउँ तल्लो घरमा पनि छिटो, ढिलो हुन्छ नि फेरि। गयौँ भाउजू हामी, ल बाई भाउजू, ह्याप्पी तिहार। भैलिनी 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 भैलिनी।
अब अर्को भट्याउनु तपाईँले दक्षिणा ल्याउनु पर्ने यहाँ आफ्नो घरमा आएर।
गोलो गोलो भएर, गोलो भएर, यता यस्तो बद्ध रूपमा, के अरे लाइन बद्ध रूपमा छिटो।
ओइ अब एकजनाले भट्याउन यार, म त भट्याउन आएको सोह्रै
यहाँ घरमा त अब लाज लाग्यो नि त उसलाई, बुहारी मान्छेहरू कहाँ भट्याउनु, लु भट्याउ तिमीहरू।
साथीभाइ जम्मा
ए स्टिलको चम्ची, ए तान्छोलाई सम्झी, ए आएको छ सोनिया, ए हरमा हर, ए तुमा छुटो घर, बाहिर बुहारी आएकी छिन्, कुर्ता पनि लाएकी छिन्।
ए जेन्जी टोली ए आए आए ए तिहारै ल्याए ए छानामाथि कालो कोट ए तुम्हाले निकाल्नु भयो हजारको नोट ए हजारकोले त हुन्न
भैलिनी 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 भैलिनी
ए दक्षिणा छुन्न
भैलिनी
ए तपाईँकी बुहारी
भैलिनी।
भैलिनी।
म खेल्दिनँ यस्तै यस्तै पारा हो भने।
मलाई दक्षिणा पनि चाहिँदैन, म खेल्नु पनि खेल्दिनँ फेरि। ए भैलेनी आयौँ आज कुच्चोको नार चाहिँ कसको ढाडमा पर्छ त्यो मलाई मात्र थाहा छ। त्यति मात्र होइन, के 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 हुन्छ अहिले यहाँ हाँसेको त ए घरमा पुग्दा निस्किन्छ, मलाई मात्र थाहा छ। ए तिमीलाई पनि थाहा छ।
कसैले केही गर्दैन।
होइन गर्छन् गर्छन्। ए दक्षिणा आयो, ए जेठाले ल्यायो, ए हाँस्दै हाँस्दै आयो यो घरको जेठा, ए धेरै पढोस् यसरी। खै भुइँमा राखेको नक्कले हौ। सेवारो चाहिँ खै कसले गर्छ? सेवारो चाहिँ कान्छाले आएर गर्छ? आमामामा।
ए यो घरको छोराछोरी भैलिनी भन्न ए डक्टरे बन्नु।
यहाँ चाहिँ बिदा मागेर हिँडिसकेको थियौँ, तर यहाँ आएपछि के भने फेरि चिया खाएर जाऊ भन्नुभयो, चिया पकाउनु भएको रहेछ। अनि हामी चाहिँ सोनियालाई जिस्काउँदैछौँ, अनि चिया बाँड्छ सोनियाले भनेर। अनि यहाँदेखि अब हामी जान्छौँ। मेरो आमा चाहिँ छक्क पर्नु बिचरा हाम्रो तुम्माले चिया ल्याइदिनु भयो, मलाई चाहिँ देऊ। Thank you very very much मेरो तुम्मा।
Thank you very very much.
खाऊ न खाऊ खाऊ, आज चाहिँ खाइदेऊ न त।
होइन खान किन लजाउँछस्? होइन लजाएको होइन, म कहिले खाँदिनँ के चिया। खाँदा केही हुँदैन।
धन्यवाद तुम्मा। देउसी भैली यति दिउँसै आउँछन्, के गर्नु होइन?
उता मतानमा बस, ए कोठामा बस न हौ एकछिन त।
पर्दैन तुम्मा, पर्दैन।
म यहीँ थिच्छु आन्टी।
ओइ तारा चेस गर केटीहरू।
ओइ चेस गरेर।
हाम्रो आमाले चाहिँ फुल हुँदै हुनुहुँदो रहेछ। यो चाहिँ कलशमा है ल, ठिक्क लक्ष्मी कलर दामी माथि बनाउनु। अब यता हेर्नु, देम्स देम्स आमा देम्स। आमाले चाहिँ त्यहाँ तल यस्तो बनाइदिनु भएको रहेछ। अब चाहिँ म रङ्गोली बनाउँछु। म चाहिँ अघि बिहानै नुहाएको थिएँ कि, अनि भरे भ्याउँदिनँ भनेर त्यसो गरेको थिएँ नि। आमाले चाहिँ हेर्नु कस्तो राम्रो माला बनाउनु भएछ नि। अब म पनि पूजा गर्ने ठाउँ पनि बनाइदिन्छु, अनि त्यो रङ्गोली बनाउँछु, अनि हामी ड्रेस लाउँछौँ अनि निस्किन्छौँ। हाम्रो आमाले चाहिँ लक्ष्मी पूजा गर्ने ठाउँ बनाउनु हुँदैछ। अब म चाहिँ माम सब्जी बनाउँछु, अनि एकैचोटि हामी तयारी भएर भरे निस्किएपछि भेट्नुपर्छ। अब चाहिँ म रङ्गोली बनाउने छु। यो रङ्गोलीको लागि चामल है, यो मैले कुटेको भएन राम्रो। हामी यहाँ राख्नु त। हामीले चाहिँ रङ्गोली घोलिसक्यौँ, रेडी बनायौँ। मेरो आमा देख्न सक्नुहुन्छ त्यहाँ। ल आउनु आमा, पक्रिनु। अनि म पनि रेडी भइसकेँ। तपाईँहरूलाई चाहिँ हाम्रो लक्ष्मी पूजा र रङ्गोलीमा स्वागत छ। अब म रङ्गोली बोक्छु, निस्किनु आमा।
हाम्रो घरको माथि लगाउनु पर्दैन।
As you can see, हेर्दा हेर्दै अब हाम्रो रविना दिदीहरूले चाहिँ रङ्गोली चाहिँ है वाउ वाउ नै बनाइसक्नुभयो क्या।
कति वाउ वाउ
वाउ, क्यामेरामा त झन् बबाल देखिरहेछ हो। अब यतिको रङ्गोली चाहिँ अब उस्तै त्यस्तोले हो भने त तपाईँहरूबाट सिक्ने खालको रङ्गोली हो यो चाहिँ, त्यो लेभलको रङ्गोली भयो यो चाहिँ हो। अब एज you can C हाम्रो अहिलेको उमा नयाँ पात्र जोडिनु भएको छ मिस्टर ए मिस खुइली तामाङ। आइज न आइज।
मम्मी मलाई पनि दिनु ल।
ऊ हेर दादा आउँछ, दादा कस्तो ज्ञानी छ, दादाहरूको घरमा बनाउँदा दादाले छुनु पनि छैन त। फुल जस्तो पो भएछ त यो त अनि होइन?
अरू चाहिँ त्यस
यहाँ अब यहाँ आउनु तपाईँलाई देखाउँछु। अहिलेको क्यामेराम्यान चाहिँ मेरो छोराछोरी छन्। त्यसो गर्दा
तिहारमा नाच्नु सिकेकोदेखि ल्याएर सबै
त आत्तिहाल्छन् नि, कहिले लाउँछस् तेरो भ्लग भनेर रिसाइहाल्छन्।
डेली भ्लग भनेपछि होइन, दिउँसोको
मिल्छ
चाहिँ कपाल भयो।
ल।
नानी ऊ माथि मम्मीलाई सघाउ।
अहिले कस्तो मजाले भइरहेको छ नि त।
हावा आएको छैन।
हाम्रो रङ्गोली चाहिँ यस्तो भयो। अब हामीले सक्यौँ अनि अब हामी चाहिँ माथि जान्छौँ। योचोटि चाहिँ देवीको पाइलामा चाहिँ मैले, लक्ष्मीको पाइलामा चाहिँ मैले नै पाइला पारेँ हुन्छ अरे, म घरको छोरी चेली हो नि त, छोरी चेलीले चाहिँ हुन्छ अरे भनेर मैले पाइला पार्न आँटेको छु। अब आमाले क्यामेरा पक्रिनुहुन्छ। के पो तातो छ?
मैले पातेको होइन त।
होइन हौ, तातो छ
ए
यो तत्तेको होला।
कस्तो मलाई दाहिने नै पऱ्यो ठिक्क खुट्टा। ल है आमा, अनि त्यो बिचमा गाड्दैन न त, बिचमा गाड्दैन। ल अब चाहिँ हामीले यहाँ पूजा गरिसक्यौँ। एक फन्को घुम्नु अनि जाउँ आमा। ओके, हाम्रो आमालाई चाहिँ यस्तो देखिएको छ आज। ल हिँड्नु आमा, हिँड्नु। नानी पनि हिँड छोरा, आऊ आऊ छोरा, आऊ आऊ आऊ। यहाँ एउटा बनाउँ ल, कि कता बनाऊ?
ल आमा, मलाई पैसा दिनु, मेरो पैसा।
यहाँ एउटा बनाऊ। ल यतिको सपोर्टेड चाहिँ हुनु पर्यो आमा भएपछि, बिचरा थाली सार्दिएको सार्दिएकै हुनुहुन्छ। अब यहाँ आमा पहिला साल चाहिँ हातले गर्थ्यौँ, तर यो साल चाहिँ आफ्नै खुट्टाले गऱ्यौँ, किनभने म छोरी चेली अरे हुन्छ अरे फेरि छोरी चेलीको चाहिँ, अनि त्यही भएर हामीले चाहिँ के गर्यौँ यो साल आफ्नै खुट्टाले गऱ्यौँ। किस्ती चाहिँ मैले अरे खिचेर काम पुऱ्यायो होला जस्तो लागिरहेछ है।
म पनि।
हामीले चाहिँ यो घरमा पनि बनायौँ, माथिल्लो घरमा पनि, तर यस्तो खालको भयो। यहाँ चाहिँ कलर उब्रेकोहरूले मात्रै गऱ्यौँ, थाल त्यो लाउनु आमा। अब हाम्रो आमा आउनुभयो सट्टै, अब भित्र आऊ काली, अब आमासँग भित्र आउन छोरो।
Okay mummy.
ल हामीले चाहिँ तल बाहिर पूजा गरेर
यो आइसक्यो।
अब म आमालाई टिका लगाइदिन्छु।
अब चाहिँ हामीले पूजा गरिसक्यौँ। अब आमाले टिकाहरू लगाइदिनुहुन्छ हामीलाई। अब आमा चाहिँ पूजा गर्नु जानुहुँदैछ, सबै कोठाहरू घुम्नु हुँदैछ नि त।
म टिका लगाइदिन्छु। म टिका लगाइदिन्छु। कोही पनि टिका लाउनु पनि।
मेरो काली बसिए त्यहाँ। अब मम्मी पनि आउँछ है तिमीले। होइन त भित्रकोलाई
भित्रको गरेँ।
पैसा होस्। अब चाहिँ हामी यहाँ टिका लाउनु बस्यौँ।
ल
नो बिबी, तिमीले त छुनु हुँदैन नि त, अनि यो त आमाले लगाइदिनुहुन्छ नि।
नै म लगाउँछु।
हामीले चाहिँ यसरी बाउ भाइ हाम्रो सबै परिवार भएर यसरी लक्ष्मी नपुजेको चाहिँ कति साल भइसक्यो।
आउनु आमा।
यस्तै हुन्छ। अनि हाम्रो आमाले हामीलाई बाउहरूको भाइहरूको कमी हुनु दिनु छैन।
ल
टिका लगाइदिन्छु ल। लक्ष्मीले सधैँ बास गरून्।
परमेश्वर भगवान्, आमाले दिएको पैसा चाहिँ म यहीँ खुद्रिकेमा लाउँछु।
यसो नानी, यसो उताबाट लाउनु सक्दैन, सिधा मेरो नाति ज्ञानी हो हुनु, ठुलो मान्छे बन्नु होइन।
ओके आमा भन न।
ब्याङ्कको हाकिम हुने कि लौरे हुने कि के हुने। उल्टो उल्टो।
ज्यू आमालाई।
दिवा।
खै त आमा उठ्नु त।
ल अब तपाईँको बारी।
ओके ओके
आमाको पाल त हो कि एकछिन आमालाई ढोकौँ न, जिवा गर्नुपर्छ मैले। छोडो तिमीले। ए लु, गड ब्लेस you मेरो छोरा।
ल
खै त छोडा त, म आमालाई ढोक्नु देऊ छोडा।
हुन्छ हुन्छ ल
होइन होस्, आज त हो नि त आमा। खै छोटा
हो, पर्दैन पर्दैन के।
ल, अस्ति दसैँमा चाहिँ ढोकिन रहेछु कि यसरी।
हुन्छ मलाई पनि लगाइदिनु।
अहिले चाहिँ आमाको पालो। ल चोखो मान्छेले लगाइदिन्छ, उठेर उठेर लगाइदिनु नि त आमालाई।
उठेर उठेर मेरो नातिले अघिदेखि लगाइदिनु खोजिरहेछ।
लु आमा चाहिँ देख्नुभएको छ कि छैन म हेर्छु ल। एकछिन नानी, एकछिन ज्ञानी हुनु, एकछिन है नानी।
एकछिन यहाँ काकालाई
अब लु लगाइदेऊ आमालाई,
ल है, छिटो
आशीर्वाद पनि देऊ है आमालाई, छिटो आशीर्वाद पनि देऊ आमालाई।
छिटो। अनि
अनि ठुलो बनेर काम गर्नु।
ठुलो परेर काम गर्नु
काम त गरिरहेको छु नि। लु भयो।
केही हुँदैन हौ यहाँ हिँड्दा। आमाले चाहिँ यहाँनिर यसरी रेडी गर्नुभयो, रेडी गर्नुहुँदैछ। म आमा तल गएको बनाइदिन्छु अब एकैछिन ल।
नाच न त। ठुलो डेक बजाउला। खै हो बजाउन भन्नु।
यसै घरका आहै बाबै आमै, आहै बर्की जस्तै, आहै कपीमा रहन्, आहै डुबो जस्तै, आहै मौलाई रहन्, आहै मौलाई रहन्, आहै यसै घरका आहै छोरा छोरी, आहै डाक्टरै बनुन्, आहै पाइलटै बनुन्।
अब नाति नाति नाच्यो गर्नु। ठिकै छ, तपाईँहरूकोमा आउँछ कमेन्ट गर्नु होला भनेर। ल ल भाउजू, ल ल बाई। हजुर हुन्छ भाउजू, ओके। खै केही थाहा छैन हौ भाउजू, योचोटि मैले हिँडाइन नि त, माथिदेखि हिँडेको। विचार पठाइदिनु भयो, ठिक छ। ल ल नानी, हुन्छ भाउजू ल।